रन आउनु साह्रो। रनै टाकटुक कस्तो टाइपको छ भने चाहिँ कसको सुटै जाँदैन।
हामीलाई यहाँ गरमले साह्रो पर्छ भने यिनीहरूलाई यहाँ माथि अक्सिजनले साह्रो पर्छ नि।
आदित्य लडेको र।
दामी हौ, बल त दामी दामी कुदाउँदैछ यो भाइले।
अघि कि अन्त कहाँ गयो?
गयो सब लुगा फेर्नु।
होइन, अब यस्तो यस्तो हो नि त, सेलेक्सन गर्दाखेरि त एकछिन खेलाउँछ, उसको एक दुईवटै हेर्छ नि त, बेसी त हेर्दैन नि त।
हेर्दैन हजुर।
अन्त यहाँ फ्री पाएको त्यो बललाई त अब बिगार्दैछ, अहिले ल्याएको छैन नि माथि।
Press press press.
Clear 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 clear. Goalkeeper चाहिँ मलाई चाहिँ त्यहीमा उसको सौरभ जस्तो लाग्यो खप्रा हेर्दा चाहिँ। हात पनि त्यस्तै, हिँडाइ पनि त्यस्तै।
अहिले अलिक मिल्यो है यिनीहरूको है, डिफेन्सिभ।
मिल्यो नि हो,
यो कोच फेरि 5 मिनट पनि भएको छैन, टाइम सोध्दै सोध्दै गरिदिन्छ अन्त।
यिनीहरूलाई यस्तो गेम खेल्नु त फर्स्ट टाइम दिएको होला।
हो।
सिप्सङ दामी क्रस निकालेको
यसरी माइनस, अघि पनि त्यसरी हाम्रो माइनस गरिदिएको भए इजी हुन्छ नि त, आफूले हान्नु
ए आफैले हाल्नु खोज्यो नि त।
तिनवटा नि हौ, त्यो त ऊ बिचरा ऊ निक्लिदिएको नि, यो यसरी माइनस खेलिदिनुपर्छ नि त, इजी हो नि त, गोल ठुलो पोस्ट हुन्छ।
यहाँ त सेल्फिस लगाउने खालि सेल्फिसको काम छैन
अँ छैन नि, यिनीहरूले के गर्दैछ भने यिनीहरूले बललाई भगाएर खेल्दैछ नि त, हाम्रो चाहिँ बलसँगै बल खेल्दैछ नि त, अन्त थाक्नु मात्रै हुन्छ नि, एकताल त गरम भइरहेको हुन्छ, बललाई भगाएर
भगाएर।
दुईवटा ग्राउन्ड रहेछ है, यहाँ पनि रहेछ उता पनि रहेछ नि त है।
बुझ्छौ यो कुरा? बल भगाएर खेल्नु र विथ बल कुद्नु कुन चाहिँ राम्रो? बललाई भगाएर खेल्नु आफू बलसँग कुद्नु कहाँ सक्छ हौ यहाँहरू, सक्छ?
उताको चाहिँ बस्ने नि ऊ चाहिँ क्लबै हो क्या हो उताको उसको केएफसीको अरे, केएफसीको
सक्दैन नि त। अन्त
होइन के
प्र्याक्टिस उता गर्छ भनेको नि केएफसीको।
हेर्नुपर्छ नि त पहिला। त्यो हाम्रो टिममा कसले मात्रै गर्दैछ भन्दा त ऊ पर त्यो सानो भाइ, सानो एकजना छ नि, उयो त्यो पहेँलो लाउने, उसले
त्यहीँ बस्छ होस्टेलमा पनि छ।
भरभरमा
मात्रै उसले हेर्नु बल पाएपछि, बल पाउने बित्तिकै पहिला माथि हेर्छ।
हो निर्मल सर यसो जोसेर
सर हाइपर भएर
हाइपर भएर गराएर
मजा आएन नि हेर्नुमा।
अँ
आइ त्यसले मौका पाएको त्यसले
गोल भए पनि हाल्नुपर्छ,
आदित्य ए को क्याल्भिन
क्याल्भिन
हाल्नु पऱ्यो नि भाइहरूले जसरी भए पनि।
एक त त्यसरी भए पनि हाल्नुपर्छ।
राम्रो हानेको थियो।
एक गोल हालेको थियो भने पनि हुन्छ नि।
मौका पाएकै थियो।
पाखा झुरिरहेछ कि अहिले भेटेको छैन पाखा हाल्नु। यता अन्त
ए अफसाइड पो दियो।
लास्टमा सध्दिँदैछ है।
Out out out.
Out out out.
यो त घोडा जस्तो कुद्नुपर्छ है यस्तो ग्राउन्डमा त।
माथि स्टामिना हो नि मेन त।
स्टामिना जोड चाहिन्छ। हो फोन गरेको छैन परबाट?
ल
गर्दैछ नि, अहिले गर्दैछैन, अहिले आउँछु भनेपछि गर। नभनेको ल यस्तै हुन्छ नि।
पावरले भ्याउँदैन नि त,
भ्याउँदैन नि ऊ लडेको भने त्यसले।
ऊ
पावरले भ्याउँदैन।
लु ए ए
लैजा अगाडि, लैजा, सिधै गर,
कत्रो दियो।
सिधै सुट गर्दे।
लु भयो, नकराउनु भाउजू।
ए अँ
पुरै कपुल।
नकराउनु भनेको छौँ है हामी, नकराउनु। हेरौँ न त ल।
त अलिकति छोडिदिनु अरे नि।
किन आउट उता नि उता नदिएर
के हो त? ओ साके यता होइन, यो त माइनसै भन्नु उता।
होइन, अलिक उकालो कुदाएको भए राम्रो हुन्थ्यो नि त।
चिप गर्दैन पर खालि यो त।
ब्याड लक रहेछ आज, ब्याड लक। कति राम्रो यहाँनिर निकालेको
दिइहाल्नु, यो कस्तो उडाएर दिएको
तेरो पास
उडाएर दिएको अन्त ए तेरेका
ग्राउन्ड। त्योहरू दुईजना दुईजना फ्री छ त्यहाँ हो, हल्का हान्नुपर्छ नि।
त्यो 24 भाइ
ए आर्य।
24
सुट गर्दे,
अँ
डायमन्ड लिगमा जान्छ भने त भाइ
सुट सुट गर्दे।
ए खै सुट
24 हो।
लु गोल भयो।
खेलेर लडायो।
डायमन्ड किन जान्छ होइन
हाम्रो झन् कति लड्यो लड्यो, त्यसलाई छातीमा भेटेको छ है कुइनाले।
अँ, ठुलोहरूसँग त साह्रै पर्छ नि त यो, त्यो कत्रो कत्रो केटाहरू छ।
दामी होइन, कस्तो
हाम्रोहरूले जिउले पनि भ्याउँदैन हौ है, बिचरा त्यस्तो
डम्फेहरू सबै यहीँ त
तागतले पनि त भ्याउँदैन अन्त।
त्यस्तोहरू छ।
डम्फेहरू यहीँ खेल्छ। कहाँ यहाँ उता डम्फेहरूको डम्फे
लुतेमा लुत्यौँ हेर्नु
एक हाल्यो भने भइगयो नि है।
त पेप्सीको होइन,
एक त हाल्नु पर्ने टाइम छ, हाल्छ ओह्रालो छ कि
हाल्छ होला हौ, एक त हाल्दैन, दुई त हाल्छ होला।
डम्फेहरू रूपकहरू झरेको त होइन,
एक्लै भए पनि हालिदिन्छु भन्दा रिसाउनु थालिसक्यो त।
रूपक छैन गोलकिपर त
कहाँ त्यस्तो 11 साइडमा एक्लैले
होइन, गोलकिपर के छैन
फेरि यिनीहरू 11 साइड त खेलेकै छैन नि त है, प्र्याक्टिस भन्छ।
यसले त फेरि कर्नरको त अलिक सुट भए त पर्थ्यो होला है।
अँ
उता निकाल्नु पर्थ्यो नि त।
ल हौ, त्यहाँ उयो
ल्या उहीँ हाल त ऊ त्यो माइती हाल त।
अँ, उडा उडा, यो केटा ठिक छ बरु। यहाँ कोही नगएको बलको छेउमा।
जिउलै पेल्यो बिचराहरूलाई।
खै हेर्नुहोस् माथि जान्छ।
नौको हो अन्त।
यो ग्राउन्डमा त गर्छ अरे प्र्याक्टिस, योहरूले त यहीँ त गर्छ अरे प्र्याक्टिस।
ला फेरि उकालो आयो नि हौ सबैजना।
पर्सिङको भनेको बुझ्दैनस् नेपाली कुरा।
बडीको ब्यालेन्सै छैन यिनीहरूको, टर्निङको युटर्न गर्नु
तर स्कुलको ग्राउन्ड चाहिँ दामी रहेछ नि त होइन, यतिको स्कुल ग्राउन्ड त आयो है, हामीले पनि पाएको भए दामी हुन्थ्यो।
सधैँ प्र्याक्टिस गर्ने र नगर्ने फरक परिहाल्छ नि।
आलेमा त मजाले खेलेको नि।
बल
कहाँ
थ्रोइङ त।
आँखाहरूलाई स्पोर्ट हुन्छ है,
तर अघिको भन्दा त धेरै उयो भयो नि त है।
डिफेन्स अलिक राम्रो हो तर
अलिकति अलिक फर्मेसनमा खेल्नु थाल्यो नि त यिनीहरू।
अघि नै सुरुमा यसरी खेलेको भएदेखि चाहिँ नि त्यो अलिक प्रेसर पर्थ्यो नि।
खालि को थियो
खालि
ए हाम्रो पनि के गर्नु, हाम्रो पनि चेन्ज गर्नुपर्छ त। न त खिच्दै गर भाइ,
गयो नि त केटाहरू, उसलाई हाल्दैन हौ बिचरा।
ए खिच्दै गर।
नखेलेको को छ उसलाई हाल्नु।
हो नि हौ, नखेल्ने
अनि दुईजना छ
यहाँ नखेलेको को छ हौ? सब खेलेको छ है, खेल्यो यहाँको सब?
केटाहरू।
सबैजना खेल्ने
को खेल्यो? ऊ नि खेलेको छैन रहेछ हौ। ऊ
ऊ छ,
किप्परलाई पनि चेन्ज गर्नु
रबिन दा,
ऊ भाइ छ,
भन न, को खेलेको छैन?
ऊ उयो खेलेको
ऊ भाइ छ नि त, ऊ पनि आऊ आऊ भाइ, खेला खेला आऊ, लास्ट देखाइदेऊ न अन्त।
त्यसलाई निकालिदियो। ऊ आऊ 10 नम्बर पनि
गोलकिपर,
उसलाई बोलाउ न, उसलाई
ऊ खेल्दैन अरे अघि भन्यो।
गोलकिपर हो, गोलकिपर
गोलकिपर खेल्दैन रे।
खेल्दैन भन्दैछ।
अघि चेन्ज गर्नु पर्थ्यो नि किपर पनि है बरु।
ऊ खेल्छ होला नि, लु खेल्यो खेल्यो गोल।
तपाईँलाई चान्स।